नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समयचक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन, म रामकुमार। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार मात्र निवर्तमान उपसभामुख डाक्टर शिवमाया तुम्बा आम्फेलाई कानुन मन्त्री बनाउनु भएको थियो। 2 वर्ष पुरा भएकाले कुनै पनि बेला मन्त्रीहरू हेरफेर हुनेछन्। त्यति मात्र होइन, 7 प्रदेशका मुख्यमन्त्री र मन्त्रीहरू हेरफेरका सूचीमा छन्। गण्डकी प्रदेश र प्रदेश नम्बर 5 बाहेक अन्य प्रदेशमा कुनै पनि बेला मुख्यमन्त्री फेरिए आठौँ आश्चर्य हुने छैन। त्यति मात्र होइन, फागुन 20 गते राष्ट्रिय सभा सदस्यको कार्यकाल सकिन लागेकाले नेपाली राजनीतिमा अबको अर्थमन्त्री को भनेर चर्चा भइरहेको छ। केही दिनमै अर्थमन्त्री डाक्टर युवराज खतिवडाको कार्यकाल सकिने भएकाले अहिलेका उपप्रधानमन्त्री समेत अर्थमन्त्री हुन इच्छुक भनेर समाचार आएका छन्। तर समय र नेपाली राजनीति यस्तो हुन्छ कि कुनै पनि बेला के हुन्छ भन्न सकिन्न। जस्तो देशभरमै 50,000 भन्दा बढी मत ल्याएर प्रधानमन्त्री केपी शर्मा ओली जस्तै टप भोट ल्याउने 5 नेतामा पर्नुभएका पत्रकार पृष्ठभूमिका सञ्चार मन्त्री गोकुल बास्कोटाले आज मन्त्री परिषदको बैठकको निर्णय सुनाउने पत्रकार सम्मेलनमा समेत उपस्थिति जनाउन पाउनु भएन। हुन त उहाँ काठमाडौँ बाहिर हुनुहुन्थ्यो। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरणमा एउटा अडियो बाहिर आएकै भरमा सञ्चार मन्त्रीले नैतिकताका आधारमा राजीनामा दिनुभएको छ। सञ्चार तथा सूचना मन्त्री गोकुल प्रसाद बास्कोटाले सेक्युरिटी प्रिन्टिङ प्रेसको खरिदमा 70 करोड रुपैयाँ कमिसन मागेको अडियो सार्वजनिक भएपछि नेपाली राजनीतिमा चट्याङ परेको छ। मन्त्री बास्कोटाले स्विस कम्पनीका एकजना नेपाली एजेन्टसँग आफूले पाउने कमिसनको सेटिङको कुराको अडियो बाहिर मात्र आएन, कसैले कल्पना नै नगरेका प्रधानमन्त्रीका प्रिय पात्र नेपाल सरकारका प्रवक्ताको पद नै गएको छ।
सूचना तथा सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाले सेक्युरिटी प्रिन्टिङ प्रेसको खरिदमा 70 करोड रुपियाँ कमिसन मागेको भिडियो सार्वजनिक भएपछि नेपाली राजनीतिमा फेरि एकपटक तरङ्ग छाएको छ। मन्त्री बास्कोटाले स्विस कम्पनीका एकजना नेपाली एजेन्टसँग आफूले पाउने कमिसनको सेटिङको कुरा गरेका थिए। स्विस कम्पनीको स्थानीय एजेन्ट विजय प्रकाश मिश्र शर्मासँग कुराकानी गर्दै मन्त्री बास्कोटाले कमिसन बढी निकाल्ने तयारी गरेका थिए। प्रेस खरिदबाट 70 देखि 75 करोड कमिसन आउँदा त्यसको 70% अर्थात् 55 करोड रुपियाँ कमिसन मन्त्रीलाई दिने कुराकानीमा भनिएको छ।
यो 12 गते 12 बजेपछि स्विस एम्बेसी आउँछ होइन, त्यसमा चाहिँ उनीहरू आउने, स्विस एम्बेसी बोलाएर आउने, तपाईँहरूले बोलाएर आउने होइन। सकेसम्म यहाँनिर गर्ने कि भन्ने हिसाबले गर्न लाग्छ।
आउँछन्।
उसले चाहिँ अब तपाईँहरूको चाहिँ यो कार्यक्रमको उसको बारेमा एम्बेसडरले चाहिँ छुट्टै छलफल गर्न चाहन्छ कि उसले।
ठिक छ,
अनि त्यो भयो हुनाले तपाईँले त्यति टाइम मिलाइदिनु पऱ्यो।
लालच पनि कतिसम्म? मन्त्री बास्कोटा सकेसम्म 25 देखि 27 अर्बमा सकाउने दाउमा हुनुहुन्छ। भन्नुहुन्छ, मानौ 25 निस्कियो भने कति हुन्छ?
मिलाउनु।
अनि यो उसको लागि हामी आउट अफ ट्र्याक जाने कि तपाईँले भनेअनुसारै जाने त लगाउनुहोस्।
अब
कुरा चाहिँ मैले राखेको छु,
क्यापासिटीको कुरा
कुरा चाहिँ मैले राखेको छु यसलाई होइन।
उनीहरूले नर्मलमा 50 भने
कुराकानीमा दुईजना बीच भनाभन पनि भएको छ। सुनिन्छ, मन्त्री बास्कोटाले आफ्नो कमिसन कति हो भन्दै प्रश्न गर्दा एजेन्ट शर्मा 54 देखि 55 करोड मन्त्रीलाई दिएर 15 देखि 16 करोड आफूहरू राख्ने बताएका छन्।
त्यसमा नर्मलमा चार यसको टोटल उसको चाहिँ पर्सेन्टेजमा आउने हो होइन।
उनीहरूले कति निकाल्छ त्यो अब टोटल कति निस्किन्छ पहिला त्यो हेरौँ।
केही न केही त भइरहेछ होइन, तयार भएर त्यही देशमा जाने हो हामी त। अब विषय मूल्य ल्याउने त अर्कोले पनि त्यही मूल्य त त्योभन्दा अलिक बढी हाल्यो होला, उनीहरूको मूल्यभन्दा अलिक बढी हाल्यो होला, त्यति हो होइन। त्यसमा त त्यस केही छैन। अब देश चाहिँ तपाईँहरूकै उसमा जाने हो हामी। त्यसो भए तपाईँले चाहिँ
मलाई सकेसम्म 25-27 अर्बमा यो टोटल सघाउन पाए हुन्छ भन्ने लागेको छ। मान्नुहोस् 25 निस्क्यो भने कति गर्छ?
70 जति आउँदैन त्यो आउट अफ कन्ट्रोल उसमा नजाँदाखेरि 70को हाराहारीमा 60देखि 70को हाराहारी आउँछ।
27। 70लाई के गर्छन्? तपाईँलाई छुट्टै गर्छ।
टोटल 74 जति आउँछ भन्ने हाम्रो अनुमान छ। यसमा चाहिँ हामीले चाहिँ के भने 30-70% तपाईँहरूलाई दिने होइन, 30% हामी राख्ने, हामी हाम्रो एकदम ट्रान्सपेरेन्सी हुन्छ, त्यसमा केही छैन।
त्यसो भन्दा कस्तो हुन्छ, कति हुन्छ?
तपाईँहरूलाई 54-55 तपाईँहरूबाट आउने, 15-16 हामीबाट आउने, हामीले पनि त अब अलिअलि त गर्नुपर्छ होइन।
मिलाउनु त्यो त मिलाउनु परिहाल्छ नि, सबै भातियाहरूलाई
र आउट अफ ट्र्याक जाने हो भने त्यो तपाईँले गर्नुहोस् सबै।
म गर्दिनँ।
लगतै मन्त्री बास्कोटा यो कर्मचारीसँग कसले कुरा गर्छ नि भन्दै प्रश्न गर्छन्। उत्तरमा एजेन्ट शर्मा त्यो कुरा तपाईँ गर्नुहोस् भन्छन्। अनि मन्त्रीले अलि अश्लील बोलेको सुनिन्छ। यो शब्द कर्मचारीसँग जोडिएको विषय हो, 1 अर्ब लागत बढाउन पनि भनिएको छ।
एउटा के नगराउनुहोस् भने कर्मचारीहरूसित यस्तो कुरा मन्त्रीलाई आयो भने यिनीहरूले हेर्छ। कुरो बुझ्नु छुट्टै तपाईँ आफै त्यति सचिवलाई तपाईँले अलिक के चाहिन्छ भनेर एउटा गर्नु खालको हुन्छ।
ठिकै छ, त्यसो भए त्यो म आफै गरौँ।
त्यो त उनीहरूले इस्टिमेट नै बनाएर ल्याउनुपर्छ।
त्यो त बढाएर ल्याउँछ, त्यो त उसले त उसलाई लगभग उसको त उसमा त उसले त बढी बनाएर राखिरहेको छ त।
यो मुजीले बनाएको त 35 अर्बको छ नि। यो 35 अर्ब नै नभएपछि त 27 अर्ब निस्क्यो भने 28 अर्ब बनाइदिनु।
अनि सुन्नु न, अनि यो त ठिक छ, म
आजै मात्र पनि प्रधानमन्त्री केपी ओलीले बालुवाटारमै भएको कार्यक्रममा तेह्र्याउनु भएको थियो, म आफू भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न, नजिककालाई पनि छाड्दिन। र अन्ततः प्रधानमन्त्रीकै निर्देशनमा प्रिय पात्र सञ्चार मन्त्री गोकुल बास्कोटाको राजीनामा आएको छ।
प्रेस खरिदबाट 70 देखि 75 करोड रुपियाँसम्म कमिसन आउँदा त्यसको 70% अर्थात् 55 करोड रुपियाँ कमिसन मन्त्रीलाई दिने कुराकानीमा भनिएको छ। थप चर्चा अघि विश्राम। गोकुल बास्कोटाले नैतिकताका आधारमा राजीनामा दिनुभएको छ। यस्ता अनेक काण्डहरूमा बेला बखत हेभीवेट नेता, मन्त्री, सांसदहरू जोडिरहन्छन्। एकपटक ती दिनहरू सम्झौँ, को को कुन कुन काण्डका कारण पदबाट हात धुनुपर्ने अवस्थामा पुगेका थिए, उनीहरूको आरोप के थियो, यो रिपोर्ट।
सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले पदबाट राजीनामा दिएका छन्। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरणमा कमिसनको डिल गरेको एउटा अडियो सार्वजनिक भएपछि मन्त्रीको राजीनामा आएको हो। यसअघि सभामुख अग्निप्रसाद सापकोटाले बास्कोटाले राजीनामा दिएको संसदलाई जानकारी गराउनु भएको थियो।
विषय प्रवेश भइसकेको छ, त्यसकारण म बस्नका लागि अनुरोध गर्न चाहन्छु र औपचारिक पत्र त आउने नै छ र मलाई अनौपचारिक रूपमा जानकारी भए अनुसार सम्बन्धित मन्त्रीले राजीनामा पनि दिइसक्नु भएको छ र सरकारको ध्यान आकर्षण पनि भइसकेको छ। त्यसकारण अब हामीलाई राम्रोसित थाहा छ, एजेन्डाहरू धेरै छन्, कार्यसूची पनि आज पनि निकै लामो थियो र हामी ती कार्यसूचीमा छलफल गर्न तयारीमा थियौँ। त्यसकारण म अनुरोध गर्छु, अब विषय प्रवेश पनि भइसकेको छ, मैले अनौपचारिक रूपमा प्राप्त भएका कुरा पनि यहाँहरूलाई जानकारी गराइसकेको छु।
प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसद अवरुद्ध गरेपछि सभामुखको यस्तो आग्रहसँगै मन्त्रीले राजीनामा दिएको पुष्टि भएको हो।
मान्य सदस्यहरू उभिरहनु भनेको सदनको अवरुद्धताको अवस्था हो। यो अवस्थामा सदनको कारबाही अगाडि बढाउनु वाञ्छनीय हुँदैन। त्यसकारण मान्य सदस्यहरू अर्को बैठक 2076 साल फागुन 13 गते मङ्गलबार दिनको 1 बजे बस्ने गरी स्थगित हुन्छ।
संसद बैठक पनि मंगलबारसम्मका लागि स्थगित भएको छ। काङ्ग्रेसले बास्कोटाको बर्खास्त गरिनुपर्ने मागका साथै प्रधानमन्त्रीले संसदमा जवाफ दिनुपर्ने र बास्कोटालाई कानुनी कारवाही गर्नुपर्ने माग गरेको छ। ती तीनवटा माग पूरा नभएसम्म संसद चल्न नसक्ने कङ्ग्रेसले स्पष्ट पारेको छ।
सञ्चार माध्यमले खोजी गर्नु, प्रतिपक्षी दलले त्यसमा अभिव्यक्ति राख्नु र सम्बन्धित निकायहरूले, यससँग सम्बन्धित अख्तियार प्राप्त निकायहरूले गहिरो अनुसन्धान गर्नु स्वाभाविक रूपमा जरुरी हुन्छ। त्यस हिसाबले नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट विज्ञप्ति मार्फत पनि हामीले भनेका छौँ कि सञ्चार मन्त्रीलाई पदबाट बर्खास्त प्रधानमन्त्रीज्यूले गर्नुपर्छ। हामीलाई मन्त्रीजीसँग कुनै व्यक्तिगत रूपमा न कुनै उहाँसँग कुनै आग्रह छ, न उहाँसँग कुनै माग छ। प्रधानमन्त्री प्रणाली हो, भएका सबै विषयवस्तुहरूको अन्तिम टुङ्गो, अन्तिम पुग्ने टेबल भनेको प्रधानमन्त्रीको हो। त्यस हिसाबले यो विषय यो रूपमा सम्पादन हुनेतर्फ अगाडि बढ्दै गर्दा यसमा कसको संलग्नता थियो, दृश्यमा आएको भन्दा बाहेक नेपथ्यमा के के थियो भन्ने कुरा खोजबिन गर्नुपर्ने दायित्व त छँदैछ। यो सम्पादन हुने क्रमबाट त रोकियो, तर यसबारेमा जे आएको छ विवरण त्यस बमोजिम मन्त्रीजीलाई बर्खास्त गरेर अनुसन्धान गर्ने निकायहरूलाई सहयोग गर्नु मन्त्रीजीको मात्रै होइन, अनुसन्धान गर्ने निकायहरूलाई यसको लागि प्रेरित गर्ने, सहयोग गर्ने दायित्व सम्माननीय प्रधानमन्त्रीज्यूको पनि हो।
नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट बिहान जारीको विज्ञप्ति र अहिलेको यो प्रेस कन्फरेन्स मार्फत तपाईहरु मार्फत हामी सबै देशलाई भ्रष्टाचारको कुनै पनि मुद्दाहरूको सन्दर्भमा राजनीतिक आग्रह र पूर्वाग्रहहरूभन्दा माथि रहेरै कसैलाई पनि कुनै निर्दोषलाई कहीँ दण्डित हुने या दोषीले कहीँ उन्मुक्ति प्राप्त गर्ने विषयमा नगइकन, प्रतिशोधको कुनै पनि मनोविज्ञानलाई नराखिकन तथ्यपूर्ण ढङ्गले अनुसन्धान गरिनुपर्छ भन्ने हाम्रो सैद्धान्तिक मान्यता जो विगतदेखि राख्दै आएका छौँ त्यो नै हामी दोहोऱ्याउन चाहन्छौँ।
विभिन्न राजनीतिक काण्ड। संसद सचिवालयको महिला कर्मचारीमाथि यौन दुर्व्यवहार प्रयासको आरोप लागेपछि तत्कालीन सभामुख कृष्णबहादुर महराले 2076 असोज 14 गते राजीनामा दिनु पर्यो। चरित्रमा गम्भीर प्रश्न उठाई आरोप लगाइएको जिकिर गर्दै आरोपबारे सत्य तथ्य निष्पक्ष र स्वतन्त्र छानबिनका लागि अनुसन्धान गर्न सहज होस् भनी नैतिकताका आधारमा राजीनामा दिएको महराको भनाइ थियो। यद्यपि महराले काठमाडौँ जिल्ला अदालतबाट सफाई पाउनु भएको छ, तर सभामुख पद भने गुमाउनु परेको छ। 2072 असाढ 15 गते धान दिवसका दिन तत्कालीन कृषि मन्त्री हरिप्रसाद पराजुलीले रोपाई काण्डका कारण राजीनामा दिनु पर्यो। सुशील कोइराला नेतृत्वको सरकारमा तत्कालीन एमालेबाट सहभागी पराजुलीले काठमाडौँको मूलपानीमा आयोजित कार्यक्रममा अश्लील हरकत गरेपछि मन्त्री पद धरापमा परेको हो। स्थानीय एक महिलालाई अश्लील हरकतका साथ अङ्गालो मारेपछि पराजुलीको राजनीति खरानी भयो। शेरबहादुर तामाङ। बङ्गलादेशमा एमबीबीएस पढ्न जाने नेपाली छात्राले सर्टिफिकेट पाउन शारीरिक सम्बन्ध कायम गर्नुपर्ने अभिव्यक्ति दिएका तत्कालीन कानुन न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले 2075 साउन 8 गते राजीनामा दिनु पर्यो। शरद सिंह भण्डारी। 2068 असोजमा तत्कालीन रक्षा मन्त्री शरद सिंह भण्डारीले विवादास्पद अभिव्यक्ति दिनुभयो। मधेसका 22 जिल्लाले छुटिने निर्णय गरेमा कुन ऐन र कानुनले रोक्न सक्छ भन्दै टिप्पणी गर्नुभएको थियो। विवाद चर्किएपछि तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले बर्खास्त गर्नुभयो। राधा गेवाली। 2072 असोज 15 गते तत्कालीन ऊर्जा मन्त्री राधा गेवाली बर्खास्त हुनुभयो। सोलु करिडोर निर्माणका क्रममा भएको ठेक्का सम्झौतामा करिब 26 करोड रुपियाँ अनियमितता भएको ठहर गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन मन्त्री राधा गेवालीमाथि कारवाही सिफारिस गरेको थियो। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले गेवालीलाई बर्खास्त गर्नुभएको हो। खडक बहादुर खत्री। 2076 भदौमा कर्णाली प्रदेशका भौतिक पूर्वाधार मन्त्री खडक बहादुर खत्रीलाई बर्खास्त गरिएको थियो। नक्कली ब्याङ्क ग्यारेन्टी प्रकरणमा पाटन उच्च अदालतले पक्राउ पूर्जी जारी गरेपछि मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले मन्त्री खत्रीलाई बर्खास्त गर्नुभएको हो। खत्री सहित 5 जनाले कृषि विकास बैंक भोजपुरबाट 1,10,80,000 रुपियाँको नक्कली ग्यारेन्टी पत्र बनाएको आरोप थियो। दीर्घबहादुर सोडारी। 2075 कार्तिक 27 गते सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री दीर्घबहादुर सोडारीलाई बर्खास्त गरिएको थियो। परस्त्रीसँगको सम्बन्ध प्रकाशमा आएपछि पदीय आचार विपरीत काम गरेको भन्दै मुख्यमन्त्री त्रिलोचन भट्टले बर्खास्त गर्नुभएको हो। प्रकाश बहादुर रावल। सुदूरपश्चिम प्रदेशकै उद्योग पर्यटन तथा वातावरण राज्यमन्त्री प्रकाश बहादुर रावलले पनि आर्थिक अनियमितता तथा कृत्यकाण्डपछि पद गुमाएका थिए। 2076 कार्तिक 24 गते रावलले राजीनामा दिनुभएको हो। कञ्चनपुर स्थित जनज्योति बहुमुखी क्याम्पसको सेयरमा ठगी तथा कृत्य गरेको आरोपमा रावल विरुद्ध 2076 साउन 7 गते जिल्ला अदालत कञ्चनपुरमा मुद्दा दायर भएको थियो। केशव स्थापित। तत्कालीन प्रदेश 3 हाल बागमती प्रदेशका भौतिक पूर्वाधार मन्त्री केशव स्थापित पनि 15 महिना अघि बर्खास्त हुनुभयो। प्रदेश मन्त्री परिषद बैठकमै मुख्यमन्त्री डोरमणि पौडेलसँग विवाद भएपछि स्थापित बर्खास्तमा पर्नु भएको हो। 2075 कार्तिक 16 गते मुख्यमन्त्री पौडेलले पार्टी नेतृत्वसँग छलफलपछि मन्त्री स्थापितलाई बर्खास्त गर्नुभयो।
राजनीति हो, इतिहासमा सुरक्षित छन् यी सबै अभिलेखहरू, भावी पुस्ताले पनि थाहा पाउनेछन्। बस गुगलमा सर्च गरे भेटिन्छ हाम्रा नेताहरूको विगत, लुकाएर लुक्दैन। थप चर्चा अघि विश्राम। सरकारले स्वदेशमै सुरक्षित मुद्रण गर्ने उद्देश्यले सेक्युरिटी प्रिन्टिङ प्रेस स्थापना गर्ने तयारी गरेको थियो। यसले मुलुकलाई थुप्रै विषयमा फाइदा पुग्ने अनुमान गरिएको छ। मुख्य गरी मुलुकमा प्रेस स्थापना हुँदा राष्ट्रिय परिचय पत्र छाप्न सक्नेदेखि पासपोर्ट, स्मार्ट लाइसेन्स, जग्गाधनी प्रमाण पूर्जा, अन्तशुल्क sticker, SIM card, recharge card, ब्याङ्कका एटिएम र मौद्रिक नोटहरू समेत सजिलै छाप्न सकिन्थ्यो। तर यसले सुरुमै मन्त्रीको पद खाइदियो।
सरकारले स्वदेशमै सुरक्षित मुद्रण गर्ने उद्देश्यले सेक्युरिटी प्रिन्टिङ स्थापना गर्ने तयारी गरेको थियो। यसले मुलुकलाई थुप्रै विषयमा फाइदा पुग्ने अनुमान गरिएको छ। मुख्य गरी मुलुकमा प्रेस स्थापना हुँदा राष्ट्रिय परिचय पत्र छाप्न सक्नेदेखि पासपोर्ट, स्मार्ट लाइसेन्स, जग्गाधनी प्रमाण पूर्जा, अन्तशुल्क sticker, SIM card, recharge card, ब्याङ्कका एटिएम र मौद्रिक नोटहरू समेत सजिलै छाप्न सकिन्थ्यो।
यसले सरकारको देशको पैसा स्वदेशमै रहने अपेक्षा थियो र काम गर्न सहज हुने सरकारको सोच थियो। तर पहिलो गाँसमै ढुङ्गा भने झैँ सञ्चार मन्त्रीको 70 करोड कमिसन अडियोले मन्त्री पद मात्र गुमेन, विकासमा समेत धक्का पुगेको छ। यसपछि नेपाली काङ्ग्रेसलाई मसला नै मिल्यो। विगतमा अख्तियारले उठाएका भ्रष्टाचार काण्डमा आफ्नै नेता मोछिँदै गएपछि काङ्ग्रेस मौन बस्दै आएको थियो। पहिलो पटक मन्त्री बास्कोटाको काण्डमा काङ्ग्रेसको कुनै नेता मिलेको पाइएन अनि संसद अवरुद्ध गर्यो। हरेक समय भ्रष्ट नेतालाई बचाउन उत्रिने काङ्ग्रेस यसपटक भने सञ्चार मन्त्रीलाई बर्खास्त गर्दै छानबिनको माग गर्न विज्ञप्ति नै निकाल्यो। काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले यो प्रधानमन्त्रीय पद्धति भएकाले घटनाको अन्तिम बिन्दु प्रधानमन्त्री नै रहेको बताउनुभयो। काङ्ग्रेसले भन्यो, प्रधानमन्त्रीबाट सार्वजनिक रूपमा जवाफ चाहन्छौँ, एक्सन चाहन्छौँ।
मन्त्रीजीलाई बर्खास्त गरेर अनुसन्धान गर्ने निकायहरूलाई सहयोग गर्नु मन्त्रीजीको मात्रै होइन, अनुसन्धान गर्ने निकायहरूलाई यसको लागि प्रेरित गर्ने, सहयोग गर्ने दायित्व सम्माननीय प्रधानमन्त्रीज्यूको पनि हो। नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट बिहान जारीको विज्ञप्ति र अहिलेको यो प्रेस कन्फरेन्स मार्फत तपाईँहरू मार्फत हामी सबै देशलाई भ्रष्टाचारको कुनै पनि मुद्दाहरूको सन्दर्भमा राजनीतिक आग्रह र पूर्वाग्रहहरूभन्दा माथि रहेरै कसैलाई पनि कुनै निर्दोषलाई कहीँ दण्डित हुने या दोषीले कहीँ उन्मुक्ति प्राप्त गर्ने विषयमा नगइकन, प्रतिशोधको कुनै पनि मनोविज्ञानलाई नराखिकन तथ्यपूर्ण ढङ्गले अनुसन्धान गरिनुपर्छ भन्ने हाम्रो सैद्धान्तिक मान्यता जो विगतदेखि राख्दै आएका छौँ त्यो नै हामी दोहोऱ्याउन चाहन्छौँ। आज पार्लियामेन्टमा पनि नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट साथीहरूले यो विषयलाई प्रविष्ट गराउनुहुनेछ। सरकारको हामी पत्रकार सम्मेलन मार्फत सार्वजनिक रूपमा पनि यस सम्बन्धी जवाब चाहन्छौँ, यस सम्बन्धी प्रधानमन्त्रीको एक्सन चाहन्छौँ र संसदबाट पनि हाम्रा साथीहरूले आज यो विषयलाई यही रूपमा चाहिँ अझ प्रखर रूपमा चाहिँ संसदमा उठाउनुहुनेछ। साथीहरूलाई मैले यो विषयको सन्दर्भमा जानकारी गराएँ। साथीहरूको यो विषयका अलावा अन्य सन्दर्भमा पनि केही चासो, केही जिज्ञासाहरू छन् भने त्यसलाई हल गर्ने म प्रयत्न गर्नेछु। प्रधानमन्त्रीजीले योसँग सम्बन्धित नेपथ्यमा रहेका कुनै पनि कुरा चाहिँ सम्बन्धित अख्तियार प्राप्त निकायहरूले खोजबिन गर्दै गर्दा सहयोग गर्ने प्रधानमन्त्रीजी या भूतपूर्व हुने क्रममा रहनुभएका मन्त्रीजी, मैले अहिले भन्दै गर्दा उहाँ समेतको कर्तव्य बन्छ। त्यसकारण यसलाई एकै ठाउँ गाँसेर हेर्नु हुँदैन। हामीले के मान्यतालाई विश्वास गर्दैनौँ भने यस्ता कुनै पनि विषयवस्तु आउँदै गर्दा वाइट बडीको छानबिनको सन्दर्भमा शाही आयोग गठन गरे जस्तो गरेर कुनै निकाय सरकारले गठन गर्ने अनि त्यो बिस्तारै अर्थहीन हुँदै अस्तित्वहीन हुने र त्यो प्रकारको कुरामा हामी विश्वास गर्दैनौँ र त्यो खालको अपिल पनि हाम्रो होइन। तर के हो भने सरकारको कुनै मन्त्रीजीको सन्दर्भमा यो प्रकारको गम्भीर विषयवस्तु आउँछ भने एकसाथ दुईटा कुरा गाँसिन्छ। एउटा, केवल उहाँले राखेको अभिव्यक्ति उहाँको मात्रै व्यक्तिगत निजात्मक बुझाइका साथ भएको पहल थियो या त्यसका पछिल्तिर संस्थागत संलग्नता थियो, एउटा विषय। दोस्रो, उहाँलाई पदमुक्त गर्नुपर्छ भन्ने प्रधानमन्त्रीले जिम्मेवारी बोध गर्नुपर्ने विषय। तेस्रो, सरकारले यो अनुसन्धानको विषयलाई कुनै पनि चाहिँ दबावबाट मुक्त रहेर निष्पक्ष ढङ्गको अनुसन्धान हुनलाई सघाउने विषय।
स्विसको एजेन्ट विश्वप्रकाश मिश्र र नेपाल सरकारको सञ्चार मन्त्रीको बीचमा भएको यो संवादको यो प्रमाण आज हरेक मिडियामा, सञ्चार माध्यममा, आम नेपाली जनताले बुझ्ने भाषामा यो प्रकाशित भइसकेको छ। सभामुख महोदय, यो प्रमाणलाई सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीले यो प्रमाणलाई कसरी लिनुहुन्छ सभामुख महोदय, हामीले हेर्न बाँकी छ। सभामुख महोदय, आज यो प्रिन्टिङ प्रेसको बारेमा जुन किसिमबाट 70 करोड रुपियाँ सभामुख महोदय, सानो तिनो रुपियाँलाई त भ्रष्टाचारले स्वीकार गर्दैन भने 70 करोड यो गरिब जनताको करबाट उठाएको राष्ट्रिय ढुकुटीलाई भ्रष्टाचारको दलदलमा फसाउनको लागि आज नेपाल सरकारको नेतृत्व गर्नुभएका सम्माननीय प्रधानमन्त्री किन उद्धत हुनुहुन्छ, यो प्रश्न हामी प्रमुख प्रतिपक्षी दलले जान्न चाहेको छ। यति मात्रै होइन सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो प्रवक्ता सञ्चार मन्त्रीलाई भन्नुभएको थियो कि मेरो सञ्चार मन्त्री अत्यन्त अब्बल दर्जाको प्रधानमन्त्री मैले बनाएको छु भनेर उहाँले पटक पटक भन्दै आउनुभएको छ। सायद यस्तै भ्रष्टाचारका नमुनाहरू बाहिर ल्याउनको लागि, यस्तै भ्रष्टाचार गर्नको लागि उहाँले आफ्नो क्याबिनेटको एउटा मन्त्रीलाई अब्बल मन्त्रीको उपमा दिनुभएको हो भन्ने हामीलाई महसुस भइराखेको छ सभामुख महोदय।
यस विषयमा सार्वजनिक लेखा समितिमा समेत कुरा उठाइएको छ, जहाँ सांसदहरूले मन्त्री बास्कोटाको चर्को विरोध गरेका छन्।
लेखा समितिका रूपमा बसेको बैठकमा संसदकै समिति हो, संसदकै अधिकार प्रयोग गरेर काम गर्छ। संसदको अधिकार प्रयोग गरेर काम गर्ने भयो हुनाले तपाईँले यहाँ बोलेका कुरामा तपाईँको झुटो रह्यो, प्रमाणभन्दा बाहिर गयो, भने संसदको विशेष अधिकार आकर्षित हुन्छ। संसदको विशेष अधिकार आकर्षित भयो र संसदको अपहेलना हुने खालको भयो भने दण्ड सजाय कैदसम्म गर्न सकिने हुन्छ। संसद आफैले गर्न सक्छ। त्यसैले तपाईँलाई म सचेत तुल्याउन चाहन्छु, तपाईँहरूसँग यो विषय गम्भीर विषय हो, गम्भीर गम्भीर अनियमितता भएको छ भन्ने आम रूपमा सबैको धारणा छ। हामीलाई पनि त्यो शङ्का रहेको छ र तपाईँसँग प्रश्न गर्ने क्रम सकिया छैन। त्यसैले जवाब दिने बेलामा जवाब दिन होस पुऱ्याएर संसदको लेखा समितिसँग कुरा गर्दैछु। यसलाई मैले मिसलिड गर्नु हुँदैन, झुटा गर्नु हुँदैन, प्रमाणभन्दा बाहिर गएर बोल्नु हुँदैन भन्ने कुरा ध्यान राखेर जवाब दिनुहोला र आउने दिनमा पनि जवाब त्यसरी तयार गरेर लिएर आउनु होला, त्यो सचेत गर्न चाहन्छु।
यो मुलुकको राष्ट्रिय राजनीति र मुलुकको समृद्ध विकास र मुलुकले प्राप्त गरेको लोकतन्त्र, मुलुकले प्राप्त गरेको गणतन्त्र जसले भ्रष्टाचारलाई सहँदैन। सभामुख महोदय, आज सम्माननीय प्रधानमन्त्रीज्यूले भ्रष्टाचारका शून्य सहनशीलताका कुरा गर्नुभयो। आज सभामुख महोदय, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभयो कि म भ्रष्टाचार गर्ने जोसुकैलाई कारवाही गर्छु भनेर यही सदनको रोस्टरबाट उहाँले उद्घोष गरेका कुरा धेरै दिन भएको छैन। सभामुख महोदय, क्याबिनेटको एउटा मन्त्रीलाई बर्खास्त गरेर मात्र यो विषयले विश्राम लिँदैन। सभामुख महोदय, यो भ्रष्टाचारको मुद्दा क्याबिनेटको मुद्दा पनि बनिसकेको छ, किनभने यो विषयमा पटक पटक मन्त्री परिषदमा पनि विभिन्न पटकमा समय समयमा विषयको उठान पनि भइसकेको कुरा बाहिर आइसकेको विषयवस्तु हो सभामुख महोदय। तर यो विषयवस्तु आज केवल एउटा सञ्चार मन्त्रीले भ्रष्टाचार गरेको विषयसँग मात्रै सीमित गरेर, बर्खास्तसँग मात्रै सीमित गरेर प्रमुख प्रतिपक्षी दल चुप लाएर बस्नेवाला पनि छैन सभामुख महोदय। त्यही भएर यो विषयमा सभामुख महोदय, जुन भ्रष्टाचारसँग जोडिएका यो विषयवस्तुमा सम्मानीय सभामुखज्यूले सदनमा आएर सभामुख महोदय यो विषयमा सत्य तथ्यका कुराहरू यो विषयमा आएर सदनलाई जानकारी गराउनको लागि पनि प्रमुख विपक्षी दल, प्रमुख प्रतिपक्षी दलले आज यहाँ माग गर्न चाहन्छ सभामुख महोदय।
नेकपाकै नेताहरू पनि मन्त्री बास्कोटालाई कारवाही गर्नुपर्ने बताउँछन्। सरकार र पार्टीका केही गलत व्यक्तिकै कारण सिङ्गो पार्टीमाथि नै प्रश्न खडा भएको र कम्युनिस्ट पार्टीको सिद्धान्त विपरीत काम हुने गरेको भन्दै पार्टीभित्रका गलत मान्छेलाई कारवाही गर्नुपर्नेमा जोड दिइन्छ।
सञ्चार मन्त्रीज्यूको हकमा आज हामीले पनि मिडियामा त्यो सुन्न पढ्न पायौँ। यदि उहाँले आफ्नै स्वरले आफैले त्यो व्यक्ति अभिव्यक्त दिनुभएको हो, कसैले त्यसमा छलछाम गरेका छैनन् भने त्यो पदीय मर्यादा अनुकूलको काम बिल्कुलै भएन। त्यसकारण म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, एउटा मन्त्रीको मर्यादामा बसेर गरिने क्रियाकलाप यस्तो किमार्थ पनि हुनु हुँदैन। होइन, अब त्यहाँ कतै जालझेल छ, उहाँको स्वर अन्तबाट जोडजाड गरेको छ, चार ठाउँ बोलेका कुरा जोडेर ल्याइएका छन् भने त्यो छानबिनको क्रममा आओस्, तर उहाँले बोल्नु नै भएको हो भने त त्यो पदीय मर्यादा अनुकूल हुँदै भएन र प्रधानमन्त्रीज्यूले उहाँलाई चाहिँ सरकारबाट हटाउनुपर्छ।
पार्टी अध्यक्ष पुष्पकमल दाहालसँगको छलफल पश्चात मन्त्री बास्कोटालाई प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा गराउनु भएको हो।
ल्याउन खोजिएको प्रेस हो, तर पछिल्लो समय सञ्चार मन्त्री रहँदा गोकुल बास्कोटा नेपाली प्रेसको लखेटाइमा परिरहनु भएको थियो। उहाँको शैली धेरैलाई मन परिरहेको थिएन। निर्धक्कसँग बोल्ने, मनमा कुरा केही नराख्ने, पर पर पिरो हुने गरी जवाफ दिने मन्त्रीको शैलीमा प्रधानमन्त्री केपी ओलीको साथ थियो। केही दिन अघि काभ्रेमै राजनीतिक तुलोमा अरू एकातिर गोकुल एकतिर भनेपछि त झन् पार्टीभित्रै पनि गोकुललाई सकाउन पाए हुने भन्नेहरू थिए नै। टसको मस नहुने गोकुल बास्कोटाको शैली नेकपाभित्रै पनि आलोचना हुन्थ्यो, तर सधैँ सत्यपथमा छु भन्ने मन्त्री गोकुलबारे अब अनुसन्धान होला, तथ्य बाहिर आउला। यति चाहिँ भनौँ, विदेशी बैंकको खातामा मन्त्री रामशरण महतको पैसा भेटिएपछि संसदमा 5 दिन नाराबाजी गर्नु पर्यो प्रतिपक्षीले। बिहिबार संसद बैठकमा प्रतिपक्षीले राजीनामा मागेर संसद अवरुद्ध गर्न नपाउँदै सभामुखले भन्नुभयो, मेरो हात पर्न बाँकी हो, सञ्चार मन्त्रीको राजीनामा आइसक्यो, बैठक अघि बढाउँ। प्रमुख प्रतिपक्षी हेरेको हेरै भयो। तपाईमाथि कुनै आरोप लागे राजीनामा दिनुपर्छ, नैतिकताका मामलामा नेताहरू नगिरुन्। विजय कुमार गच्छदार जस्ता 13 पटक मन्त्री भएका व्यक्ति भ्रष्टाचारी होइनन् भन्दै 3 दिन संसद अवरुद्ध गर्ने कङ्ग्रेसको मुद्दा बनेका गोकुल बास्कोटाको राजीनामा 15 मिनट टिकेन। यस्तो कमजोर प्रतिपक्षी भएको मुलुकमा एउटा कुरा चाहिँ फेरि दोहोऱ्याउँछौँ, भ्रष्टाचार र अनियमितताका मामलामा केपी ओली सरकार क्रूर छन्, कठोर छन्, यसलाई हामीले साथ नै दिउँ। नमस्कार।